आज रासोपा पार्टीको बैठक बसेछ, तर बैठकमा एउटा अनौठो दृश्य देखियो, जुन दृश्य यो फोटोमा देख्न सक्नुहुन्छ तपाईँले। तपाईहरुले पनि यो दृश्य देख्नुभयो होला। यो रासोपाको पार्टी कार्यालयभित्र पार्टीको बैठक भइरहेको अवस्थामा रासोपा पार्टीका महामन्त्री मुकुल ढकालको मुखमा हरियो मास्क र कालो टेप देख्न सक्नुहुन्छ तपाईँले। यो किन लगाइयो, यो कसरी लगाइयो भन्ने कुरा विस्तृत रूपमा बाहिरिएको छैन, तर जनताले शङ्का गर्न सक्ने एउटै मात्र बाटो भनेको केही दिन अगाडि, 2-3 दिन अगाडि मुकुल ढकालले भनेका थिए, हाम्रो पार्टी कमजोर भयो, पार्टीमा समस्या देखियो, पार्टीको शल्यक्रिया गर्नुपर्ने भयो भनेर उहाँले भनेका थिए र पार्टीमा केही सुधार गर्नुपर्ने अवस्था र पार्टी यदि सुधार नगरे रासोपा पार्टी खस्किँदै खस्किँदै तल जान सक्ने भनेर उहाँले बोलेका थिए। यही बोलेको भरमा होला उहाँको मुखमा आज कालो टेप लगाइएको छ। आखिर अरू पार्टी र रासोपामा फरक चाहिँ के? कि जनतालाई पहिला जस्तै अरू नेताहरू जस्तै ठग्ने, झुट बोल्ने, सरकार चलाउने हो भनेपछि तपाईँ र अरू नेतामा फरक के? जनताले तपाईँबाट के आशा गर्ने र कसरी आशा गर्ने कि तपाईँले यो गर्नुहुन्छ भनेर? तपाईँले भनेको एउटा कुरा पनि पुरा गर्नु भएन। आज सरकारबाट बाहिरिँदै गर्दा रवि लामिछानेजीले भन्नुहुन्छ यो यस्तो भयो, यहाँको फाइल खुल्न थाल्यो, यहाँको यस्तो हुन थाल्यो र सरकार विघटन हुने अवस्थामा पुग्यो भनेर। तर वास्तवमा भन्नुपर्दा 6 महिना सरकार चलाएर तपाईँलाई पुगेन। देशलाई अहिलेको लागि नेपाली जनता र नेपालभन्दा ठुलो सम्पूर्ण गरिबहरूको पैसा खाएर भागेको जीबी राई थियो, जुन तपाईँले यहाँ छ उहाँ छ लोकेसन पत्ता लाग्यो भन्दा भन्दै आज सरकारबाट पनि बाहिरिने अवस्थामा पुग्न आँट्नुभयो। अर्को कुरा, सुनकाण्ड खोइ, तपाईँले महरालाई पक्रिनुभयो, तर अहिले जनताले ट्रोल बनाएका छन्, त्यो पक्रिएको होइन, बिरामी भएको हो, अस्पताल लगेर घर पठाइयो भनेर। हुँदा हुँदा जनताले यति आशा गरेको तपाईँप्रति तपाईँले आज निराश बनाइदिनु भयो। अब जनताले तपाईँबाट के आशा गर्ने? कि तपाईँको पार्टीमा केही सहमतिका कुराहरू पनि गर्न नमिल्ने, कुनै खराब कुरालाई सच्याउँ भन्न नमिल्ने। मुकुल ढकालले भनेअनुसार पार्टीमा केही समस्या छ, पार्टी तल तल जाँदैछ, जनताको विश्वास हराउँदैछ, पुरानो नेताहरूभन्दा पनि नयाँ नेताहरू बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल जस्ता नेताहरूसँग हामीले मिलेर अगाडि बढ्नुपर्छ भनेका थिए। तर त्यही भनाइलाई लिएर होला आज मुखमा हरियो मास्क, मास्कको बाहिर कालो टेप। वा सरकार, अचम्म लाग्छ हेर्दा पनि। अलिकति त जनताले आशा गरेको व्यक्ति हो रवि लामिछाने। रवि लामिछानेले त्यतिसम्म नगर्नुपर्ने, त्यतिसम्म तल नझर्नुपर्ने, जनताले तपाईँप्रति विश्वास गरेका थिए। तपाईँले आज त्यही विश्वासलाई झोलामा बन्द गरेर आफै सरकारबाट सुइकिन थाल्नुभयो। अब के होला? अब तपाईँलाई आगामी दिनहरूमा जनताले कसरी चिन्छन्, के भनेर चिन्छन्, त्यो जनताको जवाब र तपाईँको अग्रिम शुभकामनाले र तपाईँको अग्रसरताले सबै कुरा देखाउने नै छ। 81, 82, 83 हुँदै 84सम्म पुगौँ, आशा गरौँ। तपाईँको 20-21 जना सांसदबाट पनि 14-15 जना सांसद घटेर 6-7 जना रहने दिन नआओस्, तपाईँको अझै प्रगति होस्।